गाउँका किसानका लागि पशुपालन आर्जनको आधार हो, तर एउटा रोगले ठूलो घाटा ल्याउन सक्छ। त्यही बेला बिमा सहारा बन्छ, जसले क्षति कम गर्छ र किसानलाई हौसला दिन्छ। त्यसैले सर्लाहीका महिला किसानहरूलाई पनि बिमाले अघि बढ्ने प्रेरणा दिएको छ।
दिदी बहिनी के नमस्ते, हमर नाम है ज्ञान देवी राम।
नमस्ते, मेरो नाम लक्ष्मी भुजेल राम हो।
घर है क्याम्पस चौक 6 नम्बर वार्ड, फुलजोर बाबा महिला समूह के सदस्य।
लगभग समूहमा बसेको 18 महिना जति भइसक्यो। समूहमा जहिलेदेखि समूहमा बसे त्यहाँबाट अनि सबै रङबिरङको कुराहरू सिक्न पायौँ।
सर सब तालिम देलकै या सहायता से ऋण लेली आ बकरी किनली आ पालन कैले रहली।
अनि बाख्रा पालन गरेपछि सरहरूले भन्नुभयो कि बाख्रा पालनको बिमा गर्नुपर्छ भनेर। अब भोलि गएर बाख्रालाई केही भइहाल्यो भने त्यसबाट सरहरूले भनिरहनु भएको थियो आउँछ भनेर, घाटा हुँदैन भनेर, कुनै घाटा हुँदैन भनेर, त्यही भएर बिमा गराएको।
बकरी रहली पालन कैले त बीमारी पड़लै त मर गेलै। हम त सोचले रही कि ओकर बच्चा सन होतै त बेच उच के अथी करबै, त मर गेलै। त पहले ही रही बीमा करा लेले, हम सब बच गेली। तब वही ढोबा के आब कनिका कनिका फेंट फाट के घरे से फेंट फाट के अपन छोट मोट पारी एगो लेले छी, त ओकरा निमन से देखभाल रक्षा करै छी। आब
नमस्कार, मेरो नाम मिथिलेश कुमार महतो, घर ईश्वरपुर नगरपालिका वार्ड नम्बर 5। हाल म ग्रामीण नारी उत्थान सङ्घको कृषि प्राविधिक कर्मचारी। म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि बिमा गर्न किन जरुरी छ भनेपछि पालिराखेको बाख्रा या भैँसी या गाईहरू जुन छ नि, अब मानौ अचानक केही रोग लागेर मृत्यु हुँदाखेरि हामीले बिमा गर्यो भने बिमा कम्पनीबाट जे होस् हामीले जतिमा किनेको हुन्छौँ नि त्यसमा 10% कट्टा गरेर हामीले जे होस् त्यो बराबरको रकम पाउँछौँ। त्यसले चाहिँ हामीले पुनः वस्तु चाहिँ जोड्न सक्छौँ, किन्न सक्छौँ।
बाख्रा बिमा गर्नलाई दुईटा फोटो, नागरिकताको फोटोकपी दियौँ हामीले।
नागरिकताको फोटोकपी र फोटो पाल्ने धनीको र एकजना हकवालाको नागरिकताको फोटोकपी, साथसाथै अब PPR रोगहरू जुन हुन्छ नि त्योहरूको भ्याक्सिन लिएको पनि डकुमेन्टहरू माग्दो रहेछ हैन। किसानहरूले डकुमेन्ट तयार गर्नुहुन्छ हैन, त्यसपछि बिमा कम्पनीको बिमाकर्ता हैन सर आउनुहुन्छ। बिमा कम्पनीबाट आएपछि त्यो कर्मचारीले हैन एजेन्टाले चाहिँ उहाँहरूले सोध्नुहुन्छ तपाईँले यो कतिमा किनेर ल्याउनु भयो, अनि त्यही अनुमानमा लगभग चल्दो जुन ठ्याक्कै यति हुनसक्छ त्यही अनुसारले उहाँहरूले पनि र किसानले पनि दुवैजना मिलोमत गरेर र ठ्याक्कै यो यति जतिको होला अनि यति रकमको मूल्याङ्कन गर्दाखेरि लगभग ठिकै होला र बाख्राहरूको बिमा गरेर हैन 10 सेकेन्ड जतिको भिडियो गर्नुहुन्छ। ट्याग हेर्ने नम्बर जुन हुन्छ नि कानमा लागेको ट्याग नम्बर, त्यो नम्बर सहितको फोटो पनि उहाँहरूले लिएर।
हामीले हाम्रो बाख्रा बिमा गर्दाखेरि 370 रुपैयाँ पैसा खर्च गर्यौँ। बिमा हुँदाखेरि यो बाख्राको पनि बिमा भयो, 10,000 बमोजिम बाख्राको पनि बिमा भयो, अनि मेरो पनि 2 लाख बमोजिम बिमा भयो। अब हामी सबै ढुक्क छौँ, ढुक्क भएर बस्छौँ, केहीको टेन्सन पनि भएन।
जस्तै अब खुट्टा भाँच्यो हैन बाख्राको या जुन वस्तुको हामीले बिमा गरेछौँ नि खुट्टा भाँच्दा या केही हुँदाखेरि उहाँहरूले प्रायःजसो केही गर्नुहुन्न। अन्तिम भनेको मृत्यु भएपछि मात्रै बिमा कम्पनीलाई हामीलाई प्रोसेसहरू पुरा गरेर त्यहाँबाट पैसा हामी लिन सक्छौँ। मरे लगतै हैन जुन ठाउँमा मरेको हुन्छ त्यसको भिडियो लिनु पर्यो, फोटो पनि लिनु, त्यसपछि त्यो वस्तुलाई हामीले उठाएर जुन ठाउँमा पुर्छौँ नि त्यहाँ साइडमा राखेर दुई तिनवटा फोटो लिनु पर्यो। के 3 दिनभित्रमा हामीले बिमा कम्पनीमा दर्ता गराउनु पर्ने हुन्छ हैन, निवेदन पनि लेखेर दिनुपर्ने हुन्छ हैन, ट्याग सहित अब कुन कारणले मर्या हो, कुन रोग हो, ट्याग नम्बर र बिमितको नाम ठेगाना योहरू समेत गरेर हामीले एउटा निवेदन पनि त्यहाँ दिनुपर्ने हुन्छ। वाडाको सिफारिस पनि एउटा लिनुपर्ने हुन्छ। त्यसपछि मुचुल्का कुन प्राविधिकले उपचार गर्नुभएको छ त्यसको एउटा डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ, कुन रोगले मरेछ।
कहबै सर हमरा फायदो है, बीमा करेला से फायदा है। न बीमा करेले रहती है त आज डूबिए जैती न। कि हमनी सब गरीब दुखिया पोसले पालले छियै या एना बीमा न रहती कहले त हमनी सब डूब जैती न।
अरू किसानहरूले पनि गर्नुपर्छ, गर्यो भने अरू किसानहरूलाई पनि फाइदा हुन्छ। हामीले पनि फाइदा पाएको छौँ र हामी जस्तै अरू किसानहरूले पनि, गरिब किसानहरूले पनि फाइदा पाओस् भन्ने हामीहरूको यही सुझाव छ।
फाइदा है, दोसरो अहू साथी संगतिया के कहबै बीमा कर निमन होतै, अपन गरीब आदमी छे, मरियो जतै त अपन के बीमा भेल रहतै त ढेवा देतै त अपन न अथी होइबे निमने हो जाइ, निमन होतै।